कति वर्षपछि भेट हो आमा?
आमा खस्दा पनि नाति छोराले राम्रोसँग राखेको छ।
लगिदियो भने लगिदियो भन्दा लगिदियो भने म पनि त्यही हो होइन, त्यति हो।
तपाईँको कुन भाइ हजुरबा?
अन्त भाइ
त पुरै पिङ डेडी मम्मीको ले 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 सानी पनि जाने अरे। ल खतरा आयो, खतरा खतरा खतरा, पुरै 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 खतरा फोटोसुट। ल सिलो। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 6:30 भएको छ। आज लास्टै गर्मी हुने रहेछ पुरै। बिहान बिहान यस्तो बवाल घाम लागेको छ, प्लस रोपाइहरू पनि एकदम हरियो भएर आयो। हाम्रो रोपाइ थियो अस्ति पानी थिएन, अब त पुरै पानी पर्न थालेको छ नि त, त्यो भएर पुरै हरियो फैलिएको छ। र आज भनेको बिहानै हामी ओहो छोरी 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 पुरै ल हिँड्ने भएर ए प्यारे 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 कता कता लु हिँडेर यति छिटो ऊ यति छिटो हिँड्छ ऊ। एनी टाइम भनेको हामी उसको गोठालै लाग्नुपर्छ, नभए हुँदै हुँदैन। एकजना त अनिवार्य पुरै लु ए हिँड्न हिँड्न हिँड्नु छोरो छोरो यता हेर न, यता हेर्देऊ न सानी, ए सानी यता हेर्नु न, ए हे यता हेर्नु न भुन्चु। ल आज हामी हिँड्न आँटेको। आमा गुड मर्निङ, के छ खबर?
राम्रो छ
कहाँ जान तयारी हुनुभएको तपाईँ?
र माइत जान परिहाल्ने।
माइत जान? कुन ठाउँ?
हरिया बुधबारे।
हरियो बुधबारे। अनि दिदीलाई भेट्न जाने खास छैन? कति वर्षको हुनुभयो दिदी?
84 नाग्नुभयो।
84 नाग्नुभयो। कति भयो नभेटेको दिदीलाई?
दिल्ली नभएर 4 वर्ष भयो।
4 वर्ष भयो। ल आज आमालाई दिदी भेटाउन लाने। अस्तिदेखि खास म अस्तिकैचोटि आएको बेला
दिदीका लागि नि भाइ बहिनी आइजान्थ्यो।
अनि आमाले अस्ति लैजा भन्दै थियो, अनि अस्ति म भ्याइनँ होइन, अनि पछाडि भनेको आमा पनि बिरामी हुनुभयो, त्यो भएर अनि अस्ति पानी सानी परिरहेको थियो, आमालाई अलिक सन्चो थिएन क्या, त्यो भएर त्यतिकै भइरहेको थियो। अब चाहिँ आमा पनि सन्चो हुनुभयो। अनि आमालाई खास दिदीको घर दिदी भेटाउन खास मैले लान आँटेको, हामी सबै सपरिवार जान आँटेको। आमा त बिहानै म उठ्दै पुरै रेडी भइसक्नु भएको थियो
नाचेन छिटो
हिँड्न। सिल्लो के छ खबर?
ठिक छ।
तिमी झन्डै छुट्यौ नि फेरि।
म त सुतिरहेको थिएँ, मम्मी ड्याडी आयो त अघि लुगा लगाइसक्नु भएछ नि।
आमा त उठ्दैखेरि लुगा लगाइराख्नु भएको थियो होइन,
अनि फेरि छुट्यो। अनि फेरि जानु भन्दा नि जाउँ जाउँ भन्नुभयो सबैजनाले। अनि ठिकै छ नि त, एक्लै के गरेर बस्नु भनेर सब परिवार लाग्न आँट्यो।
सपरिवार लाग्न आँट्यो। सिलु केक तयारी गर्दैछिन्। नानी कता गई?
आमाको त सक्छ नि त अनि।
मम्मी मावला जान तयार?
तयार नि, म त एकपल्ट तयार भयो, अनि फेरि बुचेलाई खुवाउनलाई यहाँ लुगा खोलेर अब खुवाइवरी नातिनी अगाएपछि ढुक्क।
अब ढुक्क, अब लुगा लगाएर जाने। लु छिटो गर्नु, गर्मी हुने रहेछ आज। ल मम्मी।
तपाईँको कुन माला जान आँटेको थाहा छ नि?
मेरो बुढो मावली कुप्री मावला, सानी सानी कुप्रो मावला जान लाग्यो।
सानाको कुप्री माला जान आँट्यो हामी।
खोइ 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 खोइ, ऊ फेरि नयाँ लुगा लगाएको देखेर उसलाई लगाइदिएनन् भनेर कुदेको कुदै कुदेको कुदै घरि मम्मीलाई पछ्याउने घरि मलाई पछ्याउने छटपट्टि भएर, अनि अघि त उसको चप्पल तानेर लिएर आएछ क्या। अनि उसको घरमा बस्दा लाउने चप्पल उता हिँड्दा लाउने अर्को चप्पल छ नि त, अनि घरमा बस्दा लगाइदिएको त्यो हतार हतार खोलेर यो होइन यो होइन यो लगाएपछि मलाई हिँडाउँछन् भनेर पुरै त्यो चप्पल लाएर रेडी रेडी नुहाउँदै हुनुहुन्छ। अब हामी छिटो छिटो रेडी भएर निस्किहाल्छौँ। मेरो राजा लुगा चाहिँ लगाइसक्यो, अब के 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 लाउँछ अरू?
किन लगाएको यहाँ ललिपप?
मम्मी पनि रेडी हो?
रेडी रेडी।
रेडी मम्मी पनि।
मम्मी माला जान रेडी।
हामी बुढो मावला,
म त आजसम्म नै गएको छैन।
तपाईँ नगएको हामी झन् त्यसरी जानु।
छोरी तिमी कुप्रो मावला। हुँदैन त्यो त, हुँदैन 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 राजा, हुँदैन।
त्यो त अघि निकालेछ। यहाँ हेरेर दिउँसोलाई खाजा राखेको छ आज।
दिउँसोलाई खाजा हाले मम्मीले हुँदैन हुँदैन हुँदैन, क्रिम लाउने अब तिमी।
खोइ सनप्रोटेक्सन लगाऊ।
ल ल बुवा पनि रेडी भइसक्नुभयो। सानी बुवासँग गइसक्यो, अब बुबाले मलाई बोक्नुहुन्छ भनेर बुबासँग रेडी। रेडी बर्ने होइन रेडी हामी जाने।
बुद्ध शान्ति वार्ड नम्बर 4,
ल ठिक छ।
बुद्ध शान्ति गाउँपालिका झापा वार्ड नम्बर 4, मामा घर जाने आज, मेरो मामा घर।
माम मेरो बुढो माला उसको कुप्रो मावला, 3 पुस्ता मावली भएछ।
मेरो मामालाई भेट्न जाने आज।
ल हामी पनि रेडी भयौँ। आज गर्मी हुने रहेछ, एकदम लास्टै गर्मी हुने रहेछ आज। आमा चढिसक्नुभयो?
त हौ,
ल ठिक छ, गर्मी हुन्छ म झ्याल खोलिदिन्छु, झ्याल खोलिदिन्छु।
गर्नु भएको छैन अहिले।
आमालाई दबाई खुवाउँछु, बमिट हुनसक्छ होइन, गाडी भने चाहिँ बमिट हुन्छ नि होइन, दबाई खुवाउँछु ल।
र त दबाई नखाइकन
आमालाई हिजो दबाई किन बिर्सेछ, आमालाई बमिट हुन्छ।
लु छिटो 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 गर, ब्याग हाल ब्याग हाल।
सानीको पानी मम्मीले बोक्दिनु मम्मी,
पानी बोक्नुभयो होला,
सानीको पानीको बटा खै
छ बोक्नुभयो ल।
आमा त अघि गाडीमा।
आमा भइसक्नुभयो, गर्मी भइसक्यो होला आमालाई। आमा अघि भइसक्नुभयो, गर्मी भयो होला। पक्नु, म झ्याल खोल्छु।
Tailgate is open. Please check.
ल दिदीलाई भेट्न आमा। ल अब नानी अगाडि बसेकी थिए, फेरि बुवासँग है आमाको लागि दबाई खुवाउन लागेको यहाँ रोकेर।
यसमा पखालेर हाल्दै अनि पखालेर राख।
हामीले ठ्याक्कै यहाँ चाराली आइपुग्यौँ। गाडी मैले त्यहाँनिर रोकेको छु। मम्मी यहाँ फलफुलहरू किन्ने हुन्छ। मम्मी यहाँदेखि लगभग भनेको 20 मिनट जस्तो माथि अरे। म आएको छुइनँ खास, मम्मी पनि आउनुभएको रहेन रहेछ, डेढलाई मात्र थाहा छ। आमा त आइराख्नु भएको थियो पहिलादेखि। ल सिल्ला भोक लाग्यो अरे, नानी पनि एकदम निदा यहाँनिर धनकुटे बिस्कुट ल्याइदिएको छ। ल मम्मी चढ्नु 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 गइहालौँ, भोक पनि लाग्यो। अब डाइरेक्ट म चाहिँ उतै गएर खानै खाने हो। हामी चाहिँ अहिले भनेको बर्नेको चिया बगानको बिचबाट ठ्याक्कै शान्ति ठ्याक्कै यहाँबाट यो बगानै बगानभित्र छिर्नु पर्ने रहेछ। डेडी पनि आइपुग्नु भएको थिएन?
आएको थिएन।
डेडी आमा आइपुग्नु भएको, आमा त पहिला आउनुभएको, आमा त बिर्सिहाल्नुहुन्छ बाटो। अनि फोन गरेर सोध्यौँ, त्यसबाट यहाँदेखि भित्र लाग्नु भन्नुभयो। सोध्दै खोज्दै जाँदैछौँ हामी। सानी पनि उठेको भर्खरै उठेर पुरै बिकुट खाँदैछ, अहिलेसम्म सानी सुतिरहेको थिएँ।
कुकुर पनि मैले खाएर न
यो बगान ठुलो बगान हो डेडी हो?
ठुलो बगान हो, बर्ने चर्चित बगानै हो।
अँ
झापाको बगानहरूमा एउटा गणनामा आउने बगान हो यो।
अँ ल आमा, हजुरबा आमाको भाइ ठ्याक्कै आइपुग्नु भयो, हामी ठ्याक्कै आइपुग्यौँ। ए लड्नुहुन्छ है ल नानी, त्यो ती छोड्दा हुन्छ।
बाबा नानी बोक्नु त म।
आमा तपाईँको कुन भाइ हजुरबा?
अन्तरे भाइ अँ
अन्तरे भाइ। ए फोन होइन तिमीलाई, फोन हो। के भन्नुभयो?
दिदी ए ऊ पनि आउँछ होला।
अँ हजुरआमा आएपछि।
पनि आओस् न।
बाप्ने
कस्तो लागिरहेछ त भाइको घर आइपुग्दा आज?
अब आमा यहाँ आउनुभएको थियो नि पहिला त,
यहाँ त्यहाँ आइरहेको थिएँ, अनि यहाँ तलतिर गएर आइरहेको थिएँ।
तल झाडु खुट्टा कि पलाटी मार्नु
यो घरमा चाहिँ आइपुग्नु भएको थिएन।
अँ
अब भाइलाई भेट्यो, अब दिदी कहाँ जाने होइन?
अब दिदी
भाइलाई भेट्दा कस्तो लागिरहेको छ?
ल ठिक छ। भाइलाई भेट्दा कस्तो लागिरहेछ आमा?
राम्रो लाग्यो नि, आफ्ना भाइ बहिनीलाई त नराम्रो हुन्छ के त।
अँ
आमा माइत आउनुभएको हामी सबलाई आमाको जनता लिएर।
जनताले।
मेरो हिसाबको मेरै हो।
ल मेरो साने बाबु खोइ यहाँ भाउ देखेर ए लु सानी भाउ खोइ, भाउ भाउ खोइ लु कुकुर तल देखेर ए मम्मी भाउमा गयो लु कुकुर यहाँ सुतेको रहेछ।
ठिकै छ नि।
सानी भाउ हो, भाउ लानु पर्ला लु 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 लु।
लानु।
सबै सुपारी बारी हजुरबाले यहाँ लाउनु भएको रहेछ।
जति
हजुरबा सुपारी कतिमा बिक्री हुन्छ, कतिमा लाउनु भएको छ?
एक लाखमा चाहिँ यो ठुला चाहिँ अब यिनीहरू फलेका छैनन्।
कति 10 कठामा लाउनु भएको? अँ ल ठिक छ।
अब फलेपछि सबै फलेपछि 2-4 लाखको हुन्छ होला।
अँ ए 2-4 लाखको हुन्छ सबै भनेपछि, भनेको 10 कठाकोमा वर्षको 2-4 लाखको आउँछ भनेपछि त धान खेती भन्दा त कहाँ कहाँ यही ठिक रहेछ नि।
आउँछ हो नि। नहर छ यहाँ,
ए नर रहेछ नि त यहाँनिर पानी यहाँ लाग्ने।
यो चाहिँ
ए ल म हजुरबासँग केरा, ए ल हजुर अँ छिपेको रहेछ, केरा लान आँटेको, काट्नु त्यहाँबाट नानीको लागि भनेर यहाँ केरा रहेछ।
यो पाक्छ नि, काटौँ।
सानी हिँड्नु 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 ल जाउँ
हिँड्यौँ है हामी।
ल
बाई गर्नु, बाई
बाई बाई ल सानी सानी कुकुरले।
सबैलाई बाई।
एकान्छी
फेरि गर्नु।
ल अब हामी निस्क्यौँ यहाँबाट, खानासाना खाएर निस्क्यौँ। अब भनेको आमाको दिदी मेन भनेको, अब यहाँ भाइलाई त भेट्यो, आमाको भाइ हजुरबा हाम्रो, खानासाना खाइयो। खास आमा भनेको आमा तातेको छ,
होइन बुधबारबाट
आमा गाडी आयो ल आमा चढ्नु, आमा चढ्नु त ल आमा चढ्नु यताबाट।
कति वर्ष भयो यहाँ?
दिदी बहिनी
कति वर्षपछि भेट हो आमा?
आमा खस्ता पनि
दिदीसँग कति वर्ष पछाडि भेटघाट?
हामी यहाँ टिको लाउँदा दिदीबहिनीले लगाएको 5 वर्ष।
5 वर्षपछि।
आमा कता पनि नआएको, धन्न आइसक्यो कान्छी। किन सकिनँ भनेर
यति मुमालाई त्यति
तपाईँलाई
आएको।
दिदी, यति नै ममलाई ठुला, अन्त त्यति नै हो नि।
हामी भेट्न आउनु पर्ने होइन, म भाइहरूलाई भेट्न आएको होइन नि त, मेरो आमा भेट्न आएको।
अनि आमा भेट्न हो नि त। नाति छोराले राम्रोसँग राखेको छ।
लगिदियो भने लगिदियो भन्दा लगिदियो भने म पनि त्यही हो होइन, त्यति हो। कहाँ दमकमा को मर्दा पो गएँ।
सक्यो नाच्नु थालेपछि नाच्नु नाच्नु
छैन सकेको। अब चाहिँ खुसी नै हो।
चाङ्ला आफत परिसक्यो यहाँ ननिकालेको भनेर।
ल आमा, आमा दिदीलाई भेटेर आइयो।
होला नि
आइयो है दिदीलाई देखियो, भेटियो दिदीलाई देखिवरी आइयो।
पहिल्यैदेखि लग्दै लग्दै भन्नुहुन्थ्यो, भेटघाट गरिदियो होइन? ल ठिक छ।
यति चाहिँ बुबाकै अनुहार छ दिदीको।
बुवाको जस्तै अनुहार छ।
यति चाहिँ पहिले उमेरमा त त्यस्तै थियो।
ल ठिक छ। सानै सानै छिटो छिटो मेरो छोरा निकाल निकाल निकाल। अनि अहिले चाहिँ हामी भनेको
कोला यो त खानु के खान्छ कि छान्छ खाउँदा कहाँ किन्नु अब अहिले?
अब त्यहाँ गएर अनि यो जामुन खाडी ठ्याक्कै यही बाटो पऱ्यो, जामुन खाडी गएर मात्र जाउँ भनेर हामी जामुन खाडी यहाँ ठ्याक्क छिरेको छु मैले।
नानी बोक्नु त यसो कपाल सपाल मिलाउँछु म, बिहान मैले लिपस्टिक लगाउँछु।
सुरुमा हामी खाजा खाने कुरो भयो, नानीलाई पनि भोक लाग्यो, अन्डा खुवाउनु पऱ्यो। सानी पनि आउँदैछ बुवासँग। सानी आऊ आऊ भन्दै कराउँदै थियो त। अनि सानेको अन्डा आयो। मेरो कालै ए बुबाको काँधमा बसेको छ। साने यता हेर्नु न छोरो, छोरो।
चैन त
हिँड्दाखेरि उसलाई त हुन्छ त चैन त।
यसले खान्छ अरे एकपल्ट।
आमामा चम्चीले खाने, ल ल ल ल चम्चीले साने अन्डा खाँदैछ। आमा मोमो खाने होइन?
खरिएछ भोकले खायो,
आमा मम्मी सबैजना मोमो खाने भनेर मोमो अर्डर गरेको छ।
नखाइकन खुवाउँदा त खान्छ नि, धेरै घरमा कोचाएर को खाँदैन।
अब भोक लाग्यो नि त, अनि मोमोसोमो खाए पछाडि हामी लगभग भनेको 1-1.5 घन्टा जस्तो घुम्छौँ। एकदम धेरै भएको थियो यहाँ नआएको।
कस्तो भयो कस्तो
उता युएस जानुभन्दा अगाडि सिलारमा एकचोटि आएको थियौँ, त्यहाँभन्दा अगाडि आएको थिएनौँ। त्यो भएर पहिला गएको ठाउँ आउनु पनि मन लाग्यो।
चर्को भएछ त नुन लाग्ने फेरि
अनि ठ्याक्क बाटो पर्दा जाउँ जस्तो लाग्यो कि। आमा मोमो कस्तो रहेछ? ल मोमो आयो। मोमो मिठो मम्मी? हाम्रो सानी पनि यहाँ मोमो यही पुरै मोमो खाइरहेको छ। सानो पनि ड्याडी खाँदै हुन्छ चिकन मोमो हाम्रो चाहिँ। ल जाउँ, टिकट 100 रहेछ। कताबाट छिर्ने हो? ल जाउँ न जाउँ।
म सिया सिया हुँदैछु हौ यो।
छाता पनि
ल ल निस्क्यो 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 निस्क्यो। 4जनाको 400, आमाको लागेन, गाडीको पनि लाग्दैन रहेछ, आफ्नो पर्सनल लाग्दैन रहेछ। अरू कसैले भाडामा रेन्टमा ल्याएको हुँदा चाहिँ लाग्दो रहेछ, आफ्नो पर्सनल हुँदा लाग्दैन रहेछ। अहिले त राम्रो भएछ त, जू पनि छ नि त यहाँ त उता भित्रपट्टि। अहिले एकदम राम्रो भएछ, पहिलाभन्दा हिँड्ने ओर्ने बाटोघाटो। तर अहिले लास्टै गर्मी छ, हामी दिउँसो आएको हुनाले शीतल शीतल हिँड्दै जाउँ।
यता शीतल शीतलतिर
अनि उता गएर त्यो जू जाउँ, जू हेरौँ हेरौँ। बोटिङ त नगर्ने होला नि त, गर्मी छ दिउँसो र मास। र यहाँ चाहिँ भनेको पुरै अहिले बन्द रहेछ, नभए केटाकेटी खेल्ने ओर्ने। जामुन खाडी एयरलाइन्स खतरा खुद्रुक। आज अहिले दिउँसो पनि भयो, गर्मी पनि भयो। आमा ठिक छ नि?
ठिक छ,
गर्मी छ कि छैन?
त्यति छैन, हावा चल्दैछ।
हावा चल्दैछ, ठिक छ, शीतल भयो होइन त?
ठिक छ।
ल अनि यहाँ पुरै सासु बुहारीको फोटोसुट जाँदैछ यहाँ झोलुङ्गे पुलमा।
म र मम्मी उता यता नै बस्छौँ कि एउटा निकालिदिनु नि यसरी नै, यता हेर्नु उता हेर।
पुरै खतरा खाले। ल ल ल जाऊ न त, ल ल जाऊ, म के दिन्छु ल। ए काले, ए काले के भयो?
ए
जाऊ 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 जाऊ, ल ल अलि अलि पर जाऊ, अलि पर। पुरै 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 खतरा फोटोसुट। ल सिलो ल पुरै किङ डेडी मम्मीको। ल ल ल ल ल ल सानी पनि जाने अरे। ल खतरा आयो, खतरा खतरा खतरा।
हाम्रो मम ड्याडीको फेरि यहाँ
क्यामेराम्यान जामुन खाडी अहिले पहिला जस्तो मान्छे खासै हुँदैन रहेछ। पहिला त बोर्डसोट यताउता थियो, अहिले त लाथालिङ्ग भएछ यार। यहाँ पनि खासै त्यस्तो बोर्डसोट मान्छे नि हामी 4-5 जना, अरू 4-5 जना भन्दा खासै मान्छे नि खासै कोही पनि छैनन्। पहिला त जनावरहरू यताउता धेरै थियो, अहिले त यता सारेको रहेछ, खासै त्यस्तो पहिला जस्तो रहेन रहेछ, पहिला जस्तो चाम्स जामुन खाडीको रहेन रहेछ एकदम। ल के भयो अरे? भएन ल, आमालाई पर्दैन लड्नुभयो भने। ल सिलो पनि खिच्ने।
खिच्नु भने कसलाई खिच्नु?
लु नानीलाई गर्मी भयो यार,
डेडी त जा, किन जानु हो डेडी उता?
ल गर्मी भयो आमा, गर्मी नि।
गर्मी छ नि बाहिर, गर्मी छ नि, नखेल्ने म नखेल्ने
हँ तपाईँ चाहिँ पिङ नखेल्ने? हँ लड्यो भने फेरि होइन।
पर्दैन।
अँ ल आमा बसिराख्नु भएको छ। आमाले मलाई अस्तिदेखि दिदीको आमा लगिदियो भन्नको मन नभएर नि आमा, त्यतिकै त्यतिकै भइरहेको थियो। अब चाहिँ अस्ति बिचमा आमा बिरामी पनि हुनुभयो, अनि अब चाहिँ आजदेखि ढुक्क भयो मलाई पनि एकदम। कहिले आमालाई लगेर भेट गराइदिनु जस्तो भएको थियो कि मलाई अस्ति नैदेखि। कस्तो भयो त? पुरै डोली चढे जस्तो फिल भयो क्या?
रमाइलो भइरह्यो।
बिहेमा डोली चल्न पाएको थिइनँ यस्तो फुलवाला भनौँ न।
त्यही त, गाडी चढेको थियो, अझ डोली चढियो,
लु गर्मी भयो डोली चढ्यो। लु हिँड ल पख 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 पख।
तातो भयो। उत्रिनु त तपाईँ, म उत्रिन्छु।
यहाँ त उत्रिन चाहिँ डेन्जर रहेछ यार। लु फुत्तै आम फाल त, ल फुत्तै आम फाल। ल लु जाउँ।
म झन्डै चिप्लियो।
उफ
सक्यो होला हौ।
बेलुकाखेर चाहिँ आउनु पर्ने रहेछ। अनि चाहिँ अझ लु अब जाउँ हामी, अब निस्क्यौँ। अब हामी, अब हाम्रो टोली। आमा पिङ नचढ्ने पिङ।
नखेल्ने पर्दैन।
ल ठिक छ, ल ल ल ल ल। पुरै गाई पनि रहेछ यहाँ।
कति राम्रो दिन्छ
ल डेडी म तपाईँको फोटो खिचिदिन्छु। ल ल अब हाम्रो टोली घुमिसक्यो। उफ, गर्मी पनि भयो। अब हामी लु हामी पहिला लपर्दा पनि एकचोटि आएको थियौँ होइन, अनि बिहा गरेर एकचोटि आएको थियौँ होइन। त्यस पछाडि आज बिहा गरेर आउँदा हामी लास्ट बाइकमा आएको थियौँ।
यहाँनिर त बन्द रहेछ नि भित्र।
अँ सिलो बोका एकछिन नानी। ल हो आऊ छोरी बाबासँग आऊ।
यो बोक्नु न तपाईँ, बोक्नु न बाबा, सक्यो त ल, म त सक्दिनँ।
मेरो छोरो गम भयो, गम भयो, मेरो छोरोलाई गमी भयो।
परिवारले
अब हामी डाइरेक्ट घर जाने, भ्यू हेर्ने जस्तो छ यहाँ माथि चाहिँ पुरै गर्मीमा यो भ्यू स्यु हेर्न सकिँदैन। मम्मी डाइरेक्ट जाने, गर्मी भयो क्या पुरै। रेल पनि पो रहेछ त यहाँभित्र त पुरै। मम्मी निन्द्रा पुग्यो, निदाउनु भयो, नानी पनि निदाएको चाहिँ। ल हामी अहिले दमक आइपुग्यौँ। अनि सब्जी किन्नु पर्ने थियो मम्मी र म चाहिँ। बाहिरदेखि ए भित्रदेखि बाहिर निस्किँदा पुरा गर्मी एकदम तातो रहेछ। पुरा म चिसो बनाएर प्रायः गाडीमा कुदाउँछु नि त, रेडी जाडो भन्दैन थियो अघि। अनि सब्जी किन्छौँ हामी, सब्जी किनेर झट्टै गइहाल्छौँ। भरे फेरि पुरै सब्जी सकिरहेको थियो, बेलुका फेरि आउनै पर्छ, त्योभन्दा बरु अहिले नै लिएर जान्छु। ल हाम्रो बोडी किन लागेको, अरू हेर्नु न के के लाने। इस्कुस
20 रुपियाँ
हामी सब्जी किनेर आइयो। ल पछाडि कि अगाडि नै राख्नुहुन्छ?
आएको होला अगाडि।
यहीँ पछाडि राख्नु त, यहीँ साइडमै राखिदिउँ न। ल उफ सानो त हाम्रो सुतेको थियो, आइपुग्यो छोरी हो।
आयो भन न।
ल दिदी आइपुग्यो हामी त अब फेरि। अँ ल आमा आमा
भरुक्क भएर गलिएछ हौ, लथरक्कै भएर सुत्नु जस्तो भयो त।
हुरुक्कै भएर गल्यो आमा गल्यो।
खै छैन हौ त्यति
ए ल ठिक छ त्यसो भए,
ग्वालियो नि भन्नुभयो।
होइन।
गलिएको छैन? ल ठिक छ त्यसो भए। मम्मी त सुतेर निन्द्रा पुगिसक्यो तपाईँको त होइन? नातिनी र हजुरआमा दुईजना निदाउनु भएको थियो। आउँदा आउँदा मैले गाडी चार्जमा हालिदिएँ। अब भनेको कसैले केरा छ, केरा लिएर जान्छु। लास्ट गल्लेछ, बिहानै हिँडेको होइन, यस्तो थाकिएछ। फेरि अहिले बाटो अप्ठ्यारो भएर लास्टै थाकिन्छ क्या। अस्ति अस्ति बरु थाकिँदैन थियो, यता बिर्तामोड जानेतिर बाटोमा यस्तो बवाल कन्स्ट्रक्सन चलेर एसियन हाइवेले गएर है, पुरै खाल्टै खाल्टो खाल्टै खाल्टो, गाडीमा हिँड्दा पनि लास्टै गलिनु भएको छ कि। सब्जी यहाँनिर ल्याइयो, कटहर पनि अस्ति ल्याएको थियो, हल्का गिलो गिलो हुन थालेछ। सम्भवतः कटहर भोलितिर रेडी हुन्छ। अनि पाइनएप्पल पनि आज काटेर खानु पऱ्यो, अस्ति ल्याएको थियो, अब चाहिँ पुरै पाकिसकेछ, एउटा काट्नु पऱ्यो। पाइनएप्पल साइनएप्पल खाइयो। मेरो काले फेरि ब्याग उसको फेभरेट, मम्मीको ब्याग बोकेर नि, ब्याग मात्र बोक्छ भुन्टे नि, ब्याग चाहिँ देख्नै हुँदैन उसले, पुरै ब्याग बोकेर कसरी कुद्छ आमा नानी?
कुद्छ नि हौ सानो मान्छेलाई।
सानी मान्छे कुदै कुदै गर्छ नि ब्याग बोकेर। लु आमामामामामामा, हेर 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 हेर, चर्ती कला यहाँ, चर्ती कला।
बेरेको ए
भुन्टे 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 कुद्ने भयो भने त कुदेको कुदै गर्छ, ब्याग बोकेर अल्झिन्छ कि भन्ने। अब उठो है मान्छे, उठो है अब मान्छे, उठो है अब उठो है मान्छे, लु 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 छोडिदिनु आमा, अब मान्छे उठो है अब, लु लु।
अलिक जान्ने भएपछि अलिक त्यति साह्रो हुँदैन। जान्ने भएपछि यसमा अलिक अब
बेबी छोरी कता कताको यात्रा हो?
अहिले त
ए ब्याग ब्याग ब्याग, म ब्याग हिँड्दैछु लड्छ। आयो है मामु, आयो आयो, छोरी आयो, छोरी आयो, लु। बुवा भएको ठाउँमा यत्तिकै हो, हाम्रो कोठादेखि निस्किन्छ अनि सिटिङ रुममा अनि डेडीहरूको कोठामा जतिखेरै हिँडेको हिँडै हिँडेको हिँडै। अब चाहिँ पुरै घरै हिँडेको हिँडै गर्छ। यहाँ बाहिर पनि आउँछ, त्यो भएर एकजना त अनिवार्य बाटो उसलाई त्यहाँ हेर्ने मान्छे चाहियो चाहियो, एकजना गोठालो अनिवार्य हेर्नु। सुरुमा मेरो भिडियो सुट गर्ने यो कोठामा थियो, तर यो एकदम साँघुरो पनि भयो, हावा पनि नआउने, त्यो भएर अहिले मैले एकदम ठुलो कोठामा, अर्को कोठा अस्ति भाडामा थियो अनि खाली भए पछाडि सारेको। अब चाहिँ बल्ल भनेको पर्दाहरू यी अगाडि पनि च्याट्टसँगले पर्दा बाक्लो लाइट नआउने चट्ट लाए होइन। अब चाहिँ एकदमसँगले गजब भयो। यति लगाइसके पछाडि भनेको टक्क पुरै 100% डार्क भिडियो सुट गर्न, ग्रिन स्क्रिन पनि यता सब कुरा व्यवस्थित अब चाहिँ भयो। अब म भिडियो यिनीहरू एन्ड पनि गर्छु, भिडियो एडिट पनि गर्नुपर्ने छ। यो भ्लग पनि आयो तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.